ऊ मोल हेरेर बसिरहेको छ।
ल गाइज, अब चाहिँ भारी अब बनाइसक्यो हामीले चाहिँ भारी।
ल गाइज, घाँसको भारी बोकेर म चाहिँ सक्दैन, म चाहिँ पछाडि हिँड्दैछु। यस्तो कुखुरा कुखुरा
ओइ।
गुड मर्निङ एन्ड झोले सम्पूर्ण साथीहरू, I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै छु र म चाहिँ गाउँमा आएको छु सिलुवा पाल्पामा। सो फेसबुकमा चाहिँ तपाईँहरूले थाहा पाउनुभयो होला सबैजनाले। सो फेसबुकमा पनि तपाईँहरू भिडियो चाहिँ मैले हालिरहेको हुन्छु, बिहान पनि हालेको थिएँ एउटा। सो सबैजनाले माया गर्नुभयो। सो त्यस्तै गरी युट्युबमा पनि गएर मेरो दिल मगर छ भ्लग चाहिँ अब टक्क लगाएर तपाईँहरूले गएर भिजिट गर्न सक्नुहुनेछ। र यतापट्टि चाहिँ हाम्रो भतिज हिँडिरहेको छ। यता भतिज दाइ यता घाँस काट्न, भाउजू चाहिँ बिहान बिहान फोनमा कन्ट्याक्ट गर्दैछ, डिल तिन पानीको डिल गर्दै हुनुहुन्छ। सो लामे हो गाडी। चलो हेलो सर, हुइकै यिनीहरू हाल त अब म हुनु त घुमो कुरा कुरा। सो गाइज, अब हाम्रो गाउँ चाहिँ अब पर देखिने भ्यू चाहिँ पारिपट्टिको दसैँ भन्ज्याङ हो। यो चाहिँ पारिपट्टि त्यो हाई स्कुल पनि देखिन्छ, जनमार्ग हाई स्कुल म पहिला पढेको थिएँ, तर अहिले चाहिँ अब त्यस्तै छ। पुरानो साथीहरू कहाँ कहाँ पुगिसक्यो। यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि टक्क लाएर मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ है साथीहरू। र अब चाहिँ मगर भाषामा पनि बोल्छु होला म, यहाँ खसकुरामा त्यति यहाँ चल्दैन, हाम्रो गाउँतिर खसकुरा त्यति चल्दैन, त्यही भएर पनि अब टक्क लाएर मैले मगर भाषामा पनि यसो भन्नुपर्ने हुन्छ केही कुराहरू। र यतापट्टि चाहिँ घाँस काट्न रेडी भयो मेरो के अरे भतिज के त हो क्या छिटो के मान्ने त ऊ होइसक्यो, म हुनु त खै हो म हुनु हुँदैन। अझ बाबाको बिन देउमा चाहिँ फेरि चार्ज जाँदा उनीहरूले यार। ल ऊ अब नाङ्को घाँस के भाला नुन के त दि घाँस के ल कान भाला नुन भने घाँस के चलो चलो ए सार हुन्छ छिटो हुन्छ के म हुनु यहाँ जरा मनाम पला या दुध गाना ला हिजो त उनी गाई जिलाङ कानुन भतिज केटा बेरे हुन्छ मोलमा चाहिँ उहाँले धेरै गेम गेले मास्टरको डाङ्गो हुनु त्यहाँ दिने है पुरा। वा साह्रो माले। ल गाई, अब चाहिँ हामी घाँस काट्नलाई हिँड्नेछौँ यतापट्टि, जाऊँ न भन्न छिटो।
अगाडि बोला।
ल अब कान चाहिँ अब घाँस सिके कानुन इमिसी आफपट्टि। अनि त्यसपछि फुल चाहिँ गुलाबको फुल चाहिँ एकदमै फुलिरहेको रहेछ मजाले बडा। त्यस्तो त्यस्तो रिल गर्नुहुन्न नि, यस्तो कानुनी अपराध हो नि, त्यस्तो त्यस्तो नि देखाउने भतिज केटो। ल अब चाहिँ साथीहरू हामी चाहिँ घाँस काट्नलाई जानु लाग्यौँ है बिहान बिहानै। अब के गर्नु, गाउँतिर यस्तै हो, घाँस काट्नलाई अब दाउरा काट्नलाई। ऊ अर्को चाहिँ अब मुख पनि धुवा छैन, ऊ त माथि भतिज केटो मुख पनि धुवा छैन, राम्रो लिएर बाहर बाहर आउँदैछ लोकाइ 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 गर्दै। ल यतापट्टि चाहिँ हाम्रो कसलाई कति लाग्ने अब यस्तै हो। यहाँ हाम्रो घरको मुनिपट्टिको चाहिँ एकदम उसमा छ, रोमानियामा छ। अब साइनो चाहिँ खै के हुन्छ, मैले निमा भन्छ कि निभा निमा भन्छ कि अब छोराछोरीहरूलाई के पर्छ साइनो पनि थाहा छैन मलाई। र यहाँ चाहिँ बिल्डिङ बनाएको छ एक तलाको मजाले बबाल। ल हेलो गुड मर्निङ, हिजो नै हो आमा। ल आनु भात खाँदै बिहान बिहान हो, खाना खाँदै उही बोल्दैन लजायो मलाई देखेर। चोच्या चो चोच्या चले ल ल ल ए नाको त हिले नाको भन खबर ठिकै ले गजब खाल्छौ काटलो इन्डे जीवन जीवन कालेको गजब हुर्की पाने त्यो त खाल्छ गजब खाल्छ इमा त्यही त यी हुर्की पाने अब खाल्छ नि गजब काटलो गजब। त्यही त खासी पर्छ नि पैसा काम नि जीवन चाहिँ झ्याम झ्याम गाली हाले चेक कसे चेक गाली के अरे गालेर थाम्नु अब खेमेर कुलाले खेमेन हुन्छ साना खेमेन हुन्छ र बरु जम्माको वा अब निस्मा त तिमीको नातिनीलेमा ऊ सोझ्याउने कुरा कुरा घाँसीको वाचो कता हो मगला बासन घाँसीको त नानी मात्रै हामी बिरुवा यता वाचो ऊ हिला फेरि अब आमामा ल रक्सी पारी पारी नभए हाम छिन ब्यात छ रे कुरा बिचरा ऊ त के छ ल ल भएको कान्छै लङ हामी माकाति राम्ने इसको यता कुचो जाल इसको बाबु सिटु वाला ए ल हिसाब मिक्रा खेल्छ त बेटिङ स्वास्थ्य खेल्छ सिमी जति हुन्छ को कबली गाना जच्चो वा कबली गाना दानी घुडी खेर हिसान चल त ऊ उसी माला छे अनि त्यही त स्कुलमा हाल माले मिसान्छ मिसाको नि। ल गाई जस्तै छ तल्लो हाम्रो यो चाहिँ तल्लो देखिने चाहिँ अहिले तल्लो गाउँ पऱ्यो। यो चाहिँ तल्लो गाउँमा रमाइलो छ, एकै ठाउँमा छ। हाम्रोतिर यता चाहिँ अलि फरक फरक छ। ल घाँस काट्न हिँडेको अब के गर्नु, ऊ यता चाहिँ हाम्रो गाउँतिर लोकल अर्ग्यानिक फर्सीको बुन्ता साग केलाउँदै रहेछ होइन। मजाले अब इम्बा कुरी छाना हुन्छ 2 वर्ष सानो भ्याएर इम्बा ए बल्ल रे आफूले मार दियो तिम्रो 2 वर्ष पछि मात्रै रातो रे। अब ल साथीहरू त्यही हो, अब घाँस काट्न हिँड्नु पऱ्यो गाउँतिर, यस्तै हो। अब बिहा गर्न पनि सकेन, अब कसैले पत्याएन, अब घाँस काट्न आफै हिँड्नु परेछ। जाउँ घाँसीको आजो क्या मलाई बासेन ल इसैको चेल त कहीँ सकै होछ न गाई भिडियो खानु आजो। ल नुङ्के पर्छ घाँस के। अब गाई अब हाम्रो गाउँतिरको मकैहरू चाहिँ यस्तो भएको रहेछ स्थिति है। पानी परेको थियो हिजो, अनि त्यसपछि यहाँबाट देखिने चाहिँ भ्यू चाहिँ दामी बवाल देखिँदो रहेछ। पारिपट्टि हरे हरे छ गाउँतिर, एकदमै बजारमा जस्तो धुवाँ धुलोहरू चाहिँ धेरै हुँदैन। अब गाउँतिर गाउँघरतिर यस्तै हो, अर्ग्यानिक हुन्छ सबै कुराहरू, खाने अर्ग्यानिक, बोल्ने अर्ग्यानिक, यस्तै हो हाम्रो चाहिँ। हाम्रोतिर त अनि मकै ठुल्ठुलै भएको रहेछ नि त हाम्रोतिर पनि। तलपट्टि यो चाहिँ हाम्रो बारी तलतिर सबै यो आगो लगाइदिएको रहेछ तलपट्टि चाहिँ। आमामामा है सानो आगो जम्मै लाग्दैन, जम्मै आसी लगाइदिन्छ नि त। ओहो, यो चाहिँ हाम्रो पारिपट्टिको पोखरा भन्छ यो पाल्पाको, म पढ्ने पहिलाको स्कुल हो यो पारिपट्टिको, तपाईँहरूले देखिरहनु भएको छ नि। त्यहाँ माथिपट्टि त्यसको साइडमा चाहिँ हाम्रो मन्दाली ब्राजु, त्यहाँ चाहिँ पुरा हामीले भक्कलहरू गर्छन्। अनि त्यसपछि त्यही वनमा जङ्गलमा चाहिँ एकदमै ठुलो हाम्रो पहिल्यैदेखिको प्राचीन कालदेखिको मान्दै आउनुभएका मन्दाली ब्राजुको मन्दिर छ। अनि त्यसपछि साथीहरू हामी चाहिँ घाँस काट्न आएछौँ, अब फटाफट घाँस काट्नलाई जाँदैछौँ। अनि त्यसपछि अरू बाँकी कुराहरू चाहिँ गर्दै गरौँला साथीहरू है। गाइज अहिले चाहिँ आइसकेछौँ म चाहिँ यता हाम्रो बारीतिर। अनि त्यसपछि उतापट्टि चाहिँ बाँदरहरू रहेछ, ऊ पारिपट्टि चिउरी खाँदैछन् यो खरानीतिर चाहिँ। अनि अहिले बिहान बिहानको चाहिँ आज घाम लाग्छ कि लाग्दैन त्यस्तो कुहिरो लगाएर रहेछ उतापट्टि पारिपट्टि देख्न सक्नुहुनेछ। हामीले चाहिँ यो खनियाको बोट चाहिँ घाँस काटौँ भनेर आएको, यो खनियाको सबै काट्नुपर्ने हुन्छ, जङ्गलै जङ्गल भएछ। पहिला पहिला म सानो हुँदा म आउँथ्यो घाँस काट्नलाई, यो सबै जङ्गल भएछ नि त साथीहरू। अनि त्यसपछि यहाँ चाहिँ एउटा एकदमै नरमाइलो घटना घटेको, यहाँ तल त्यो रुख चाहिँ ढलाएर राखेको रहेछ। त्यहाँबाट चाहिँ हरिङ्गन पोल्ने क्रममा चाहिँ मेरो अङ्कलको डेथ भएको थियो, त्यतैतिर आएको छु। अनि हेर्दैछु बारीतिर घाँस काट्नलाई भतिज काका भएर आएको छु घाँस काट्नलाई होइन। अनि त्यसपछि अनि त्यही त हो नि सानो सानो बाबा। अनि त्यसपछि यही घाँस काटौँ भनेर भएको, अब के हुन्छ हेरौँ है, बिस्तारै काट्नुपर्छ। म त खासै रुखमा चढ्न त्यति आउँदैन, पहिला पहिला चाहिँ चढ्थ्यो होइन। हेरौँ आज घाँस काट्छु भनेर आएको छु। यता जङ्गलै जङ्गल भएछ क्या यी, हेर्नुहोस् न। यो चाहिँ गाई के को फल होला हौ यो चाहिँ? हामीले त यसलाई अब मगर भाषामा बसन्त भन्छ, यो बसन्तको फल भन्छ, नेपालीमा मलाई जान्दैन है। त्यसपछि यस्तो छ, यता आइसलको बोटहरू पनि रहेछ। अब चाहिँ यो सबै बारीहरू चाहिँ हाम्रै हो। यतापट्टि चाहिँ दाइहरूको छन् यता बारी पनि, यता माथिसम्म हामी चाहिँ यहीँ तल माथिबाट आएको हो। अहिले चाहिँ उसले चाहिँ ऊ भातिजले चाहिँ पुरा अनि मोल हेरे हेरे गर्छ होइन। अब राति पनि अब सुतेको बेलामा पनि अब हान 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 भन्छ र गेम फ्री फायर खेल्छ नि त, त्यही भएर उसले चाहिँ म हिँड्दा पनि यस्तो बाटोमा मोल हिँड्ने हेरिरहेको छ। म चाहिँ अब यो घाँसलाई के भन्छ अरे, यो थाहा तिमीलाई? यो गजेली भन्छ अरे, उसलाई थाहा छ।
गजेली
ल गाइज अब चाहिँ हामी चाहिँ बारीतिर आइसक्यौँ। अब चाहिँ यो खनियाको घाँस चाहिँ झराम भनेको मैले झराउँछु, केटाहरूले बट्याउँछन्। अब त्यही हो, अब चाहिँ टक्क लाएर झराउँछु अनि टक टक काट्नुपर्ने हुन्छ। ल यतै राख। अब यताको के के हुन्छ घाँस काट्ने हो, हामी चाहिँ आहाम तिनजना। ल अब चाहिँ म हेलो गाइज, अहिले चाहिँ मैले खनियाको बोट यो चाहिँ झरिसक्यो सबै, मैले घाँस काटिसकेँ। यो सबै तल चाहिँ भतिजले बट्याउँदैछ। उतापट्टि अर्को चाहिँ ऊ मोल हेरेर बसिरहेको छ। उसलाई चाहिँ बिचरा अब अलि मजाले बोक्ने मात्रै अरे, उसलाई चाहिँ बोकाएर बोकाउने काम मात्रै उसलाई अरे, मैले चाहिँ झराउने काम भयो, उसले बट्याउने काम त्यही हो अरे। उसलाई चाहिँ 3 भारी बोकाएर आज चाहिँ माथि उकाल्नुपर्छ ठेलेर है। हुस्की चाहिँ सोमबारी गर्नु, सोमबारी बसेर ढुस्किनु लागि निस्केको नि।
ल त्यही नै हो साथीहरू, गाउँतिर अब यो अर्को सानो बुताको चाहिँ झराउनु पर्ने हुन्छ। यहाँ बुताको उता पारिपट्टि चाहिँ आज चाहिँ किन हो किन हो साथीहरू, घाम पनि लागेको छैन। ओ माथिपट्टि चाहिँ दाइले घाँस काट्दै रहेछ, तल माथिपट्टि यहाँबाट देखिन्छ। त्यहाँ माथि चाहिँ हाम्रो पहिल्यैको एकदम पँधेरी छ क्या, त्यहाँ चाहिँ पानी एकदम फ्रेस, एकदमै मूलको पानी त्यहाँ आउँछ। अनि त्यही हो, गाउँतिर यस्तै हो, टटक टुटुक टटक टुटुक भइरहन्छ, यस्तै हो। अब घाँस काटेपछि अब सकियो गाउँतिरको काम, अब त्यहीपछि अनि हल्लिने काम मात्रै हो। अब त्यस्तै हो, म पनि अब घाँस काट्नलाई आएको छु आज, बाख्रा छ नि त घरमा, त्यही भएर घाँस काट्न आएको छु। जब चाहिँ हामीले चाहिँ घाँस काटेर भइसक्यो के ल घाँस चाहिँ यति काट्यो हामीले खनेको घाँस, उसको भारी पुगिसक्यो।
सपना डान्स र ठुलो कुरा नहाल के सपना डान्स परिचित।
ऊ चाहिँ पुरा डन हो नि यहाँको, फेरि भैसबको डन। उसले चाहिँ घाँस काटिरहेको छ, त्यस्तो खरको घाँस मुठा बाँधिरहेको छ यत्रो सानो, ऊ चाहिँ बाख्रालाई लाने रे। ल यो चाहिँ अब हामीले अब चाहिँ भारी बनाउनु पर्ने हुन्छ साथीहरू, त्यस्तै हो। अनि साथीहरू यो चाहिँ तपाईँहरूले चिन्नुहुन्छ होला, यो चाहिँ हाम्रो चाहिँ यसको मुन्टाहरू चाहिँ सबै सब्जी खान्थ्यो पहिला पहिला, आजभोलि त खान्न होला सायद कसैले। पहिला जमानाको मान्छेहरूले यस्तो खाएर सिस्नो खाएर यस्तो ज्यान बनाउँथ्यो मजाले, रोग पनि केही नलाग्ने, 103 वर्ष 104 वर्ष बाँच्थ्यो। अब हाम्रो त त्यही हो, अब के गर्नु, 50 वर्ष पनि काट्न गाह्रो हुन्छ अहिलेको जमानामा। हो त्यहाँ देखाउनु काटा चाहिँ, त्यो माथिको हिजतके लाफाको लाङरा मगा पुरा ngaके बाले अब होसे भाइरल चटपटली मास्ता निकेर चटपट ज्याकेट नुङ्की बान होला क्रा कुलाकाले ngaक ठामाले चिरी पान्डेम लोकेसन।
सपना देख्नु नै ठुलो कुरा हो।
गाइस अब चाहिँ भारी अब बनाइसक्यो हामीले चाहिँ भारी हेर्नु त यस्तो। अब मैले चाहिँ पहिला पहिला चाहिँ भारीहरू यस्तै बनाउँथ्यो है, अहिले चाहिँ बिर्सिरहेको छु, घाँस बोक्न सक्दैन, यत्रो उकालो जानुपर्ने हुन्छ पहाडको बाटो। अब ऊ यिनीहरूको चाहिँ भारी भइसकेछ, उतापट्टि एउटाले हेर्दैछ भिडियो बनाउँछ भनेर पुरा हेर्दैछ उसले चाहिँ भतिज केटाले। भारी चाहिँ यसरी बनाउँछौँ है हामीले चाहिँ, नाम्लो चाहिँ यसरी बाँध्छौँ, दाम्लो कि नाम्लो भन्छ यसलाई है, यो यसरी बाँध्ने हो। टक्क लाएर यस्तो के गर्नु, अब गाउँघरतिर आएपछि यस्तै भारी बोक्नुपर्छ, यस्तो भारी बनाएको छु। तर यो अझै छोटो बनाउनुपर्छ, जाँदा जाँदै उकालो हुन्छ, उकालोमा टाउको दुखेर कसैलाई पनि यस्तो बाखा यसरी ओर्नुपर्छ। यी के गर्नु कालो भइसकेको छ, तर पनि यति तल कालो घामले डढेर अब के गर्नु यस्तै छ। भिडियोलाई सब्सक्राइब गरिदिनु होला। ल गाइस, घाँसको भारी बोकेर हिँड्दैछ उता। ल साथीहरू, हामी चाहिँ घाँस काटेर हामी घरको मुनि मुनितिर आइसक्यौँ। अब चाहिँ यहाँबाट चाहिँ ठ्याक्क बाटो चाहिँ यहाँ माथिबाट थियो, सर्टकट बाटो, तर अब हामी ऊ तलबाट आएको। अहिले चाहिँ पुरा घाँसको भारी मेरो त यति छ, उतापट्टि अगाडिपट्टि तल मेरो यहाँ तल खोल्सातिरबाट आएको हो। हाम्रो चाहिँ ऊ तलपट्टि चाहिँ पानीको ऊ छ मुल, त्यहाँ पानी त्यहाँबाट तान्छ हामीले चाहिँ यता। अनि त्यही हो, आधी घन्टा एक घन्टा लाग्छ हामीलाई बाटोमा हिँड्नलाई। यस्तै हो उकालो पहाडतिरको अर्ग्यानिक। यो चाहिँ मैले बोकेर आएको चाहिँ खनियाको घाँस, मजाले भारी बोकेर आएको छौँ। अनि यस्तै हो, घाँस बोकेर कुदेछन्, म चाहिँ त्यति सक्दैन, म चाहिँ पछाडि हिँड्दैछु। सो गाइज फाइनली म चाहिँ घरमा आइसकेँ। घाँस सास मैले उता बिसाएको छु। यो चाहिँ मेरो घर पर्यो है साथीहरू। यतापट्टिको पनि पछाडि बनाएको घर हो। अनि त्यसपछि यो चाहिँ पुरानो घर हो हाम्रो। अनि त्यहाँ मौरी पनि छ हाम्रो यहाँ यसरी। अनि तपाईँहरूलाई मैले यहाँ देखाउँछु ल घरको टुर भन्दा नि अब यहाँको नजारा। हाम्रो चाहिँ यहाँबाट चाहिँ माथि दाइको घर, अनि तलपट्टि हाम्रो करेसा बारीहरू छ। खुर्सानी चाहिँ फलिरहेको छ, लिचीहरू पनि फलिरहेको रहेछ। अनि यो चाहिँ हाम्रो कुखुरा खोर। अनि यहाँ चाहिँ ओथारो पनि बसिरहेको रहेछ, कुखुरो, ए कुखुरो, यहाँ ओथारो बसिरहेको रहेछ। अनि त्यसपछि यतापट्टिको साइडको हाम्रो टोयलेट, यतापट्टिको पनि कुखुरा खोर, हाम्रो कुखुरा रहेछ टन्नै यहाँ तल। यस्तो कुखुरा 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 यहाँ। अनि त्यसपछि यतापट्टि बाख्रा बाख्रा ओइ मा मा, यतापट्टि बाख्रा मा।
यतापट्टि अर्को खसी, अनि मैले ल्याएको घाँस चाहिँ यहाँ छ। यतापट्टिको चाहिँ यस्तो, यहाँ चाहिँ बाख्रा, अर्कोपट्टि पनि हुन्छ। यहाँपट्टि मलाई भुक्दैछ, चिनिनुहोस् मलाई। चुप। यो चाहिँ हाम्रो निभाहरूको कुकुर पहिलादेखि, अनि त्यहाँ उतापट्टि घर छ, ओइ घर छोडेको छ। अनि मेरो कपाल चाहिँ यस्तो छ। अनि म हिजो सुत्ने रुम चाहिँ यहाँ छ गाइजहरू। म हिजो सुत्ने रुम चाहिँ यहाँ छ। यहाँ चाहिँ हाम्रो होम, म सुतेको हिजो यहाँ चाहिँ टक्क लाएर, यहाँ चाहिँ ठक्क लाएर यहाँबाट चाहिँ मजाले यो खोलेर सुतेँ मैले। अनि यहाँ चाहिँ मजाले मेरो रुम हो साथीहरू। यस्तो छ है। आलु चाहिँ यो लोकल आलु हो, यहीँ राख्नुभएको छ आमाले मजाले। यो त फल के अरे फल्न पो लागेको छ, यो पलाएछ, उम्रिन लगाइरहेको रहेछ। अनि त्यही नै हो साथीहरू, अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। मैले चाहिँ आमा चाहिँ उता दाउरा काट्न जानुभयो, अनि बहिनी चाहिँ दोकानतिरै छ उतापट्टि अगाडिपट्टि। म चाहिँ भात खान्छु, बहिनीले चाहिँ अघि नै खाएर हिँडिसक्यो उसले पनि बिहानै। अनि हाम्रो चाहिँ यस्तै हो, अलग अलग खान्छ। अब आमा उता अहिले खानुहुन्न, आमाले हामीलाई भोक लगाइहाल्छ, बिहानै खानु पऱ्यो। मैले चाहिँ कागती टिप्छु पहिला, अनि त्यसपछि खाना खाएर। बिरालो म्याउ, ल ल सोरी, ल ल ल ल ल ल ल सुता त भाग्यो बिरालो है साथीहरू। ल ल ल ल, त्यही हो। हाम्रो यहाँ अमिलो पनि फलिरहेको छ। कागती खानु पर्यो टिपेर। कागती अमिलो चाहिँ ठुल्ठुलो भयो। अमिलो चाहिँ दसैँ पाखा मात्रै ठुलो हुन्छ। काँक्रो पनि यहाँ फलिरहेको छ, बचिला चाहिँ बसेको रहन्छ यहाँ छैन, बचिला बसेकै। अनि यो कागती चाहिँ टिप्छु है साथीहरू। यहाँ कागती छ कि यस्तो छ कागती, एउटा टिप्सेर खान्छु मैले भातसँग यसरी। यस्तो कागती अर्ग्यानिक यस्तै टिपेर खानुपर्छ कागती दामी। र यहाँबाट देखिने नजारा चाहिँ हाम्रो घरबाट देखिने चाहिँ यस्तो देखिन्छ है साथीहरू। उता बजार, साइडको बजार, यता हाम्रो पनि बजारै छ यता अगाडिपट्टि। त्यही हो। अब चाहिँ टक्क लाएर अहिले बर्खाको सिजनमा चाहिँ त्यति गाडीहरू माथि गाउँतिर जाने गाडीहरू चाहिँ नआउने रहेछ हो। उता उता अर्चले कता कता उतातिर जाने गाडी चाहिँ। अब चाहिँ यहाँ मैले तपाईँहरूलाई देखाउँछु यहाँभित्रको ढोका यहाँ चाहिँ कस्तो छ भन्दाखेरि साथीहरू, यो चाहिँ हाम्रो पुरानो घर हो नि त। त्यहाँभित्र चाहिँ बजै बस्नुहुन्थ्यो पहिला पहिला चाहिँ। यहाँ चाहिँ यस्तो रहेछ। यसमा चाहिँ एकदमै बजैको मेमोरी, मेरो बुवाको सबै यस्तो छ। पहिला चाहिँ हाम्रो चुलो यहाँ थियो, तर त्यहाँ चाहिँ के रहेछ है, पेडालु जस्तो छ ठुलो। अनि आलु यता राख्नु भएको रहेछ, लोकल आलु। अनि यहाँ चाहिँ आमाले रक्सी पार्नुहुन्छ नि त, भद्रगोल छ यहाँभित्र चाहिँ। पहिला सानोमा चाहिँ म त्यहाँ कुनामा सुत्थेँ बजै हुँदाखेरि चाहिँ। यहाँबाट चाहिँ भर्याङ थियो हाम्रो। अनि एकदमै मेमोरी छ कि यहाँ चाहिँ। अब टाढा यहाँ थियो हाम्रो पहिला भाँडा राख्ने टाढा हो पुरानो घरको। यस्तो हालत छ अहिले चाहिँ, त्यति छैन रहेछ। घिउहरू राख्नु भएको रहेछ के हो यहाँ चाहिँ, घिउ जस्तो छ यो चाहिँ। यता अचारहरू के के हो है पहिलाको जमानाको, त्यस्तै हो साथीहरू। हेर्नुहोस् है यस्तो छ। अहिले चाहिँ जाँडहरू राख्नुहुन्छ। अनि यता त के के हो कसो हो सबै रहेछ। अदुवाहरू पनि यस्तै छ साथीहरू। पुरानो घर, पहिलाको म सानो हुँदाको घर, यो चाहिँ सानो हुँदाको घर। र अहिले चाहिँ ठिकै छ। अहिले चाहिँ अब उतापट्टि नयाँ बनाएको छ पछि चाहिँ। अनि त्यही हो साथीहरू, अब पुरानो बच्चापनको याद चाहिँ आउँछ होइन, तर त्यस्तै हो। अब बाँकी कुराहरू चाहिँ अब खानासाना खानुपर्ने हुन्छ। यहाँभित्र चाहिँ खाना पकाएर राख्नुभएको छ आमाले। अनि खाना खान्छु मैले। खाना ग्यासमा पकाएर राख्नुभयो जस्तो छ। अनि त्यही हो, खाना चाहिँ यस्तोमा पकाउँछ हामीले। हिजोको सब्जीहरू रहेछ, फेरि यहाँ माछाहरू के के हो यो यस्तो चुला चाहिँ यस्तो छ हाम्रो है, चुला अँध्यारो छ नि यहाँभित्र पनि। अनि अरू त त्यस्तै हो साथीहरू, होइन। अखबारे खुर्सानी पनि हाम्रो यस्तो पुरा कुहिएको रहेछ नि त, तर यो के गर्नुभएको नि अखबारे खुर्सानी, ठुल्ठुलो अखबारे खुर्सानी पनि यस्तो यस्तो फलेर कस्तो भइरहेको छ। अब मैले पनि थोरै खाना खानुपर्ने हुन्छ गाइजहरू, फटाफट खाना खान्छु। त्यसो अँध्यारो छ कि लाइन छैन के हो, खै लाइन छ कि छैन, लाइन त रहेछ नि त। ओहो, ओ my God. So अब चाहिँ फटाफट खाना खान्छु गाइज, अनि त्यसपछि चाहिँ म तपाईँहरूसँग भेट हुन्छौँ। अनि यो भिडियोलाई पनि यहीँ व्यवस्था गर्न चाहन्छु साथीहरू। अब भिडियो पनि लामो भयो नि त, अब सबैजनाले गाउँको अपडेटहरू दिइरहन्छु म, कता कता हिँड्छ, के गर्छ, कसो गर्छ, होइन त साथीहरू। त्यही हो, भिडियोलाई राम्रो लाग्छ भने लाइक गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब च्यानल गरिदिनु होला च्यानलमा चाहिँ। सो त्यही नै हो, अर्को नेक्स्ट भिडियोमा भेट हुनेछ। Bye bye guys.